आज यमपञ्चकको अन्तिम दिन भाइटिका। भाइटिकाका लागि उत्तम साइत बिहान 11:39। भाइटिकाको उत्तम साइत कुन देशमा कति छ हेर्नुहोस् आजको समाचारमा। नेपाल सम्बत 1146 को प्रारम्भ। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने व्यवस्था मिलाउने प्रधानमन्त्री कार्कीको भनाई। सरकारले आफूसँग दुश्मनी लिएर अर्को आन्दोलनको बीजारोपण गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। जेनजी आन्दोलनकारीले ध्वस्त बनाएको निजी निवासको अवलोकन गर्दै ओलीले भने यो नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र हो। रगत पिएर अरूलाई लुसिफर भन्छौ लाज लाग्दैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कटाक्ष। कंग्रेस र एमाले एकले अर्काको घर जलाएको बालेनको आरोप। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै प्रश्न। सरकारी भवनहरू जलाउन के रसायन प्रयोग गरिएको थियो पत्ता लगाउन अब खरानीको परीक्षण। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् 23 भदौमा ओलीले राजीनामा दिएको भए 24 को विध्वंस हुँदैन थियो। जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्ने माओवादी केन्द्रका संयोजक प्रचण्डको भनाई। निश्चल बस्नेत भन्छन् ढुङ्गा हानेको र आगजनी गरेको प्रमाणित भए सजाय भोग्न तयार छु, छानबिन होस्। 24 भदौमा उपद्रव मचाउने 76 जना पक्राउ। जनकपुर धाममा छठ पर्व तयारी सुरु। मूर्ति विसर्जन गर्ने क्रममा डुबेर रूपन्देहीमा 3 जनाको मृत्यु। परम्परागत खेलिने देउसी भैलोको मौलिकता हराउँदै शान्ति सैनिक संख्या कटौती हुँदा पनि नेपाल नै पहिलो। 3 महिनामा 500 विदेशीले लिए श्रम स्वीकृति। पूर्वाधार निर्माणमा सघाउन राष्ट्रिय सभाका अध्यक्ष दाहालको आग्रह। पूर्व राष्ट्रपति भण्डारीको घर आगजनी गरेको आरोपमा सोनाम थेबे पक्राउ। लोकतन्त्र विरुद्ध लाग्नेलाई जनताले गाउँ बस्तीबाट लखेट्छन् भन्छन् बागमती प्रदेशका मुख्यमन्त्री बानिया। महाराजगञ्जका दुई प्रहरी हत्यामा संलग्न आरोपमा अर्का एकजना युवक पनि पक्राउ। ओलीलाई गुन्डुमै कुटी बनाएर राख्ने महेश बस्नेतको घोषणा, जलेको घर मर्मत नगरिने। जेनजी आन्दोलनका घाइते भन्छन् घाउले भन्दा बढी चर्याउँछ चाडबाडको सम्झनाले। पोखरामा 4 करोड बराबरको फूल कारोबार हुने अनुमान, स्थानीय फूलले बजार धाने। सरकारले तोकेको पारिश्रमिक दिनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका नर्सहरूले आन्दोलन नरोक्ने। भाइटिकाको अघिल्लो दिनमा पनि फलफूल बजारमा भने छैन चहल पहल। वैदेशिक लगानी बढ्दै 3 महिनामै 35 अर्ब रुपियाँ भन्दा बढीको प्रतिबद्धता। पुरुष भलिबलमा नेपाल तुर्कमेनिस्तानसँग पराजित। साउदी अरबले बन्द गर्यो 70 वर्ष पुरानो कफाला प्रणाली, नेपाली श्रमिकलाई पनि फाइदा। एप्पलले तोड्यो सबै रेकर्ड, बजार मूल्य 40 खर्ब डलर नजिक। सिनावात्राले दिइन् पार्टी नेतृत्वबाट राजीनामा, थाइल्यान्डको राजनीतिमा वंशवाद अन्त्यको संकेत। अमेरिकी राष्ट्रपति ट्रम्पको भ्रमणअघि उत्तर कोरियाले गर्यो धेरै ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। बंगलादेशमा चुनाव अघि 15 सैनिक अधिकारीलाई जेल चलान। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गुलियो कति खाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 6 गते बिहिबार, इस्वी सम्वत अक्टोबर 23 2025। आज कार्तिक शुक्ल पक्ष द्वितीय तिथि, आज भाइटिका। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ भाइटिका सम्बन्धी प्रसङ्गबाट। यस वर्षको भाइटिकाको उत्तम साइत आज बिहान 11:39 जाँदा रहेको छ। आज मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या, नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक देवमणि भट्टराईले बताउनु भएको छ। यस वर्ष शनिबार धनत्रयोदशी र धनतेरस परेको थियो भने आइतबार काग तिहार मनाइयो। सोमबार भने बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा सम्पन्न भएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहान बिहिबार 11:39 भाइटिकाको उत्तम साइत रहेको समितिले जनाएको छ। तर नेपालसहित नेपाली र नेपाली भाषी रहेका विश्वका अन्य देशमा पनि भाइटिका लगाइँदैछ। विश्वका अन्य देशमा पनि भाइटिकाको उत्तम साइत निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशमा भाइटिका लगाउने साइत सार्वजनिक गरेको छ। जसअनुसार 22 र 23 अक्टोबरमा टीकाको शुभ साइत जुरेको छ। जसमध्ये भारतको दिल्लीमा 11:55 साइत जुरेको।
जुराइएको छ भने अमेरिकामा 22 अक्टोबरमा शुभ साइत जुरेको छ। समितिका अनुसार अमेरिकाको न्युयोर्कमा 11:55, फ्र्याङ्कफर्ट र केन्टुकीमा 11:31, टेक्सासमा 11:57, वासिङटन डिसीमा 11:41, क्यालिफोर्नियामा 11:49, कोलोराडोमा 11:27, सिकागोमा 11:33 शुभ साइत जुराएको छ। त्यस्तै गरी क्यानाडाको टोरन्टोमा 11:23, भ्यान्कुभरमा 11:35 शुभ साइत जुराइएको छ। त्यस्तै गरी अस्ट्रेलियाको सिडनीमा 11:25, मेलबर्नमा 11:25, ब्रिस्बेनमा 11:43, एडिलेडमा 11:53, क्यानबेरामा 11:27, तास्मानियामा 11:25, पर्थमा 10:34 र डार्विनमा 11:57 शुभ साइत जुराइएको छ। त्यस्तै गरी न्युजिल्यान्डको वेलिङटनमा 11:31, पोर्चुगलको लिस्बनमा 11:29, बेलायतको लन्डनमा 11:37, फ्रान्सको पेरिसमा 11:21, नर्वेको ओस्लोमा 11:43, डेनमार्कमा 11:25, जर्मनीमा 11:43 साइत जुरेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। त्यस्तै गरी फिनल्यान्डमा 11:47, स्विजरल्यान्डमा 11:54, माल्टामा 11:23, मलेसियाको क्वालालम्पुरमा 11:57, युएईको अबुधाबीमा 11:45, कतारको दोहामा 11:55, कुवेतमा 11:45, इजरायलको तेल अभिभमा 11:01, साउदी अरेबियामा 11:55, थाइल्यान्डको बैंककमा 11:41 शुभ साइत जुराइएको छ। त्यस्तै गरी जापानको टोकियोमा 11:42, दक्षिण कोरियामा 11:21, सिङ्गापुरमा 11:58, हङकङमा 11:45 र म्यानमारको याङ्गुनमा 11:55 टीकाको शुभ साइत जुरेको समितिले जनाएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन बुधबार नेवार समुदायमा मह आत्मपूजा मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल परिवारका दिन नेवार समुदायमा महपूजा पर्व मनाउने चलन छ। यस दिन कसैले दिउँसो र कसैले बेलुकी उक्त पूजा गर्ने गर्छन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा रही आएको नेवार समुदायका अगुवा राकेश आवालेले बताउनु भएको छ। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेका कारण नेवार समुदायले महपूजा गर्ने चलन रहेको उहाँले बताउनु भएको छ। आत्मजीवनको सुख र शान्तिको कामना गर्दै यो पर्व मनाउँदै आइएको उहाँले बताउनु भएको छ। नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायतका स्थानहरूमा महपूजा मनाउने गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। नेपाल सम्बत विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्बत भएको उहाँको भनाइरहेको छ। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा एक कुशल व्यापारी भए पनि उहाँ नाफा कमाउने व्यापारी नभएको उहाँले बताउनु भएको छ। साख्वा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको उहाँको ठम्याइरहेको छ। उहाँका अनुसार 1146 वर्ष अगाडि राजा रागदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण विमोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिनुभएको थियो। उक्त दिन नै नेपाल सम्मतको शुभारम्भको आधार भएको प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। विक्रम सम्वत 936मा नेपाल सम्मतको थालनी गरिएको उहाँले जानकारी दिनुभयो। नेपाल सम्वत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त नभई एक व्यापारीको त्याग र परोपकारका आधारमा सुरु भएकाले यसको महत्व निकै उच्च रहेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। नेपाल सम्वत लोक स्तरबाट उत्पत्ति भएको र यसले लोक विरासत बोकेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले नेपाल सम्वतलाई सरकारी कामकाजमा समेत उल्लेख गरेर सरकारले यसलाई प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्परता देखाएको उहाँले बताउनु भएको छ। नेपाल सम्वतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वालाई विक्रम सम्वत 2056मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्वतलाई भने 2065 साल कार्तिक 7 गते राष्ट्रिय सम्वत घोषणा गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाउनु भएको छ। बुधबार जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाउनु भएको हो। सरकारले आन्दोलनको क्रममा आपराधिक कार्यमा संलग्नहरूलाई कारवाही नगरेर मुलुकमा अर्को आन्दोलनको बीजारोपण गरिरहेको उहाँको आरोप छ। उहाँले सरकारले आन्दोलनका पीडितहरूलाई न्याय दिलाउनको सट्टा दुश्मनी साधिरहेको आरोप लगाउनुभयो। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नुमा नरहेको उहाँले जिकिर गर्नुभएको छ। जेनजी पुस्ताका अगुवाहरू मार्फत आफैमाथि दबाब बढाएर आफू सहितका केही नेतालाई पक्राउ गर्ने मनसाय सरकारको रहेको पनि उहाँले आरोप लगाउनुभयो। साथै उहाँले जेनजी आन्दोलनको क्रममा भएको आगजनी र लुटपाटको घटना नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको पनि टिप्पणी गर्नुभएको छ। उहाँले यो घटना असोज 23 गतेको मात्र नभई पहिलादेखिको एमाले माथिको योजनाबद्ध टार्गेटिङको परिणाम भएको पनि दावी गर्नुभएको छ। उहाँले आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र चोरीको घटनाप्रति गम्भीर शङ्का व्यक्त गर्दै पीडितमाथि सरकारले सहानुभूति व्यक्त गर्नुको सट्टा दुश्मनी साधिरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले निवासबाट चोरीका सामानहरूको विवरण दिँदै आश्चर्य व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि विद्यार्थीहरूले सुरु गरेको सकारात्मक अभियानको फाइदा उठाउँदै आपराधिक समूहहरूले फाइदा उठाएको जिकिर समेत गर्नुभएको छ। साथै उहाँले जेनजी आन्दोलनपछि गठन गरिएको अन्तरिम सरकारको भूमिका समेत शङ्कास्पद रहेको आरोप लगाउनुभयो। उहाँले तोडफोड र आगजनीमा संलग्नलाई कारबाही गर्ने नभई पीडितलाई नै दुःख दिने काम सरकारले गरिरहेको आरोप लगाउनु भएको छ। साथै उहाँले आफ्नी पत्नी राधिका शाक्यले 3 दशक बढी बैंकमा काम गरेर आर्जन गरेको सम्पत्तिबाट बनाइएको उक्त घर राष्ट्रको नाममा दिइसकिएको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेताहरूप्रति कटाक्ष गर्नुभएको छ। बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै महानगर प्रमुख शाहले गत भदौ 23 र 24 गतेको घटनालाई लिएर नेताहरूमाथि कटाक्ष गर्नुभएको हो। तुइन्द्र काठको पुल बनाउने नेताहरूले नै मुलुक विदेशीले बिगारे भन्ने गरेको आरोप लगाउनु भएको छ। नेताहरूलाई लक्षित गर्दै उहाँले अगाडि भन्नुभयो, भिजा पाउनका लागि तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। जेनजीको आन्दोलनमा पुरै देश एमाले कंग्रेसको र कंग्रेसले एमालेको जलाएको बताउँदै महानगर प्रमुख शाहले भन्नुभयो, दोष आफ्ना बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भन्दै फेसबुकमा एक स्ट्याटस लेख्नु भएको छ। जेनजी आन्दोलनमा भएको दमन र हिंसात्मक गतिविधिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले विभिन्न भवनहरूमा आगजनी गर्न प्रज्वलनशील रसायन प्रयोग भए वा नभएको पत्ता लगाउनका लागि वैज्ञानिक परीक्षण गराउने भएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले महत्त्वपूर्ण भवनहरूबाट खरानी सङ्कलन गरेर परीक्षण गर्न नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालालाई भनिएको जानकारी दिनुभएको छ। प्रहरी प्रयोगशालाका प्रमुखले जाँचबुझ आयोगले पठाएको पत्र अनुसार परीक्षण गरिने बताउनु भएको छ। नेपाली सेनाका अनुसार भदौ 23 र 24 को जेनजी प्रदर्शनका क्रममा सरकारी कार्यालय सहित झण्डै 700 वटा संरचनामा व्यापक क्षति पुगेको छ। संसद भवन, सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय रहेको शीतल निवास, बालुवाटार स्थित प्रधानमन्त्री निवास, मन्त्रीहरूका निवास सहितका महत्त्वपूर्ण सरकारी कार्यालयहरूमा आगजनीका कारण ठूलो क्षति पुगेको अधिकारीहरूले बताएका छन्। भदौ 24 गतेको प्रदर्शनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार दलका नेता शेरबहादुर देउवा, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड सहितका कैयौं नेता र सरकारी अधिकारीहरूका घरहरूमा पनि आगजनी र तोडफोड भएका थिए। आन्दोलनको केही दिनपछि बीबीसीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो घरमा आगजनीका लागि पटक्का जस्तो वस्तु पड्किएको बताउनु भएको थियो। पहिला पेट्रोल छर्किन्छन् अरे त्यहाँ, अनि लाइटर जस्तो के हो कुन्नी पटक्का पड्काएर भित्र आगो लगाउने अनि कोठा कोठामा जलाउँदै हिँड्ने, यो प्रकारले जलाइएको रहेछ खनालले भन्नुभएको थियो। आगजनीमा उहाँकी श्रीमती गम्भीर घाइते हुनुभएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हिमालय टिभीलाई दिएको अन्तर्वार्तामा रसायन प्रयोगको आशंका व्यक्त गर्नुभएको छ। म आफै पनि आर्किटेक्चरको विद्यार्थी हुनुको नाताले जुन अहिलेको आधुनिक प्रविधिले बनेका घरहरू हुन्छन् त्यति साह्रो हुवारहुर्ती त दन्कने गरी आगो लाग्दैन। यहाँ विशेष प्रकारको केमिकल आदि प्रयोग भएको हुनुपर्छ उहाँले भन्नुभएको छ। अमेरिकी प्रतिष्ठित पत्रिका the New York टाइमले विज्ञहरूलाई उद्धृत गर्दै नेपालको प्रदर्शनका क्रममा आगजनीका लागि रसायन प्रयोग भएको हुन सक्ने समाचार प्रकाशित गरेको थियो। जाँचबुझ आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार प्रदर्शनका क्रममा आगजनीबाट ठूलो क्षति पुगेका भवनहरूबाट खरानी सङ्कलन गरेर परीक्षण गर्ने निर्णय गरेको आयोगले बताएको छ। हामीले केही महत्त्वपूर्ण भवनहरूमा खरानी सङ्कलन गरेर परीक्षण गर्न प्रहरीको विधि विज्ञान प्रयोगशालालाई पत्राचार गरिसकेका छौँ, उहाँले बीबीसी न्युज नेपालीसँग भन्नुभयो। आयोगले सकेसम्म छिट्टै परीक्षणको प्रतिवेदन दिन प्रयोगशालालाई भनेको उहाँले बताउनु भएको छ। छानबिन आयोगका अनुसार आगजनी र तोडफोडबाट भएको क्षतिको छानबिन र अनुसन्धान माग गर्दै कैयौं सरकारी निकायहरूले आयोगमा उजुरी दिएका छन्। आयोगले सरकारी र संवैधानिक निकायहरूमा भएको क्षतिबारे निवेदन दिन आह्वान समेत गरेको थियो। व्यावसायिक घरानाहरूबाट पनि जाँचबुझका लागि निवेदन आएका छन्। अहिलेसम्म राजनैतिक व्यक्तिहरूले आफ्नो सम्पत्तिमा भएको क्षतिबारे छानबिन गर्न निवेदन भने दिएका छैनन्। आयोगले कतिपय स्थानमा स्थलगत निरीक्षण गर्ने योजना बनाएको थियो। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक शर्माको नेतृत्वमा गएको टोली पूर्वका झापा, मोरङ र सुनसरीको स्थलगत अवलोकनबाट फर्किसकेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्की सुदूरपश्चिम प्रदेशको स्थलगत अवलोकनमा जाने तयारीमा हुनुहुन्छ। कार्की सहितको टोलीले केही समय अघि प्रधानमन्त्री कार्यालय समेत रहेको सिंहदरबारको राणाकालीन भवनमा आगजनी भएको क्षतिको स्थलगत अवलोकन गरिसकेको छ। आयोगका अर्का सदस्य कानुनविद विश्वेश्वर भण्डारीको नेतृत्वमा रहेको उक्त टोली पनि स्थलगत अवलोकनमा जाने तयारीमा छ। एक महिना अघि गठित जाँचबुझ आयोगलाई छानबिन गरी प्रतिवेदन बुझाउन 3 महिनाको म्याद दिएको छ। आयोगले 12 सातामा काम सक्ने गरी कार्ययोजना बनाएर काम गरिरहेको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। आयोगको पत्र अनुसार अवशेषहरूको परीक्षण गरेर पठाउन नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालालाई 10 देखि 15 दिनको समय लाग्ने प्रयोगशालाका प्रमुख योगबहादुर पालले जानकारी दिनुभएको छ। नमुना सङ्कलनको काम प्रहरी प्रधान कार्यालयबाट गठन भएको विशेषज्ञ टोलीले गरिरहेको छ। त्यो टोलीमा हाम्रा प्रयोगशालाका साथीहरू पनि सहभागी हुनुहुन्छ, पालले भन्नुभयो। त्यो नमुना कस्तो स्वरूपमा आउँछ त्यसको परीक्षण र विश्लेषणका लागि समय लाग्ने त्यही अनुसार निर्धारण हुन्छ, उहाँले भन्नुभयो। साधारणतया हाम्रो क्षमताले भ्याउने मात्रा र स्वरूपको नमुना आयो भने हामीले 10 देखि 15 दिनसम्म रसायन प्रयोग भए या नभएको प्रतिवेदन दिन सक्छौँ। देश बाहिर परीक्षणका लागि पठाउनु पर्ने अवस्था आयो भने मात्रै समय अन्य लाग्न सक्छ। राष्ट्रिय चासोको विषय भएका कारण प्रयोगशालाले प्राथमिकता दिएर परीक्षणका लागि काम अगाडि बढाउने उहाँले बताउनु भएको छ। जाँचबुझ आयोगले प्रहरीको गोली लागेर धेरै प्रदर्शनकारीहरूको मृत्यु भएको भदौ 23 गते खटिएका सुरक्षाकर्मीको विस्तृत विवरण पठाउन चारवटै सुरक्षा निकायलाई पत्राचार गरेको जनाएको छ। चारवटै सुरक्षा निकायमा को को व्यक्तिहरू कुन कुन समयमा कहाँ कहाँ खटिएका थिए भन्ने समय रेखा सहितको विवरण पठाउन हामीले पत्राचार गरेका छौँ, आयोगका प्रवक्ता शर्माले भन्नुभयो। भदौ 23मा नयाँ बानेश्वर स्थित संसद भवन क्षेत्रमा प्रहरीले चलाएको गोली लागि ठूलो संख्यामा प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। नेपाली सेनाले कम्तीमा 22 जना प्रदर्शनकारीहरूको मृत्यु प्रहरीको गोली लागेर भएको स्पष्ट पारेको छ। प्रहरीले भिड नियन्त्रणको स्तरीय अभ्यास विपरीत प्रदर्शनकारीहरूलाई घुँडाभन्दा माथिको भागमा गोली चलाएको र घातक हतियार प्रयोग गरेको भन्दै छानबिनको माग पनि भइरहेको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनका क्रममा 23 भदौमा सरकारले गरेको दमन नेपाली इतिहासमा कहिले बिर्सन नसकिने परिघटना भएको बताउनु भएको छ। महोत्तरी रामगोपालपुरमा बुधबार आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, 23 गते जेनजीले गरेको आन्दोलन र त्यो आन्दोलन दबाउन तत्कालीन सरकारले गरेको बर्बर दमन र हत्या नेपालको इतिहासमा एउटा कहिले नबिर्सिने घटनाका रूपमा स्थापित भइसकेको छ। प्रचण्डले आफ्नो चेतावनीका बावजुद सरकार दमनमा उत्रिएको र युवाहरूको हत्या गरेको उहाँले जिकिर गर्नुभयो। खास गरी सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धबाट आक्रोशित युवाहरू आन्दोलनमा आउने घोषणा गरेका थिए। उहाँले थप्नुभयो, मैले सरकारलाई खबरदार युवाहरूले गर्ने आन्दोलनमा बल प्रयोग नगरियोस्, दमनको बाटो नअपनाइयोस्, यति दमन गरियो भने त्यसको परिणाम भयानक हुनेछ भनेर स्टाटस लेखेको थिएँ। युवाले आन्दोलन घोषणा गरे लगतै तत्काल सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेको उहाँले स्मरण गर्नुभएको छ। यी युवाका माग जायज र सही छन्, किनकि ती माग माओवादी केन्द्रले 10 वर्ष अगाडिदेखि नै उठाउँदै आएको हो। आन्दोलनको पहिलो दिन नै तत्काल केपी शर्मा ओलीले राजीनामा नदिए परिणाम अझ भयानक हुन्छ भनेर वक्तव्य दिएको पनि उहाँले स्मरण गर्नुभयो। हामीले भने अनुसार खबरदारी गरे अनुसार ओलीले राजीनामा दिएको भए 24 गतेको विध्वंस रोकिन्थ्यो, उहाँले भन्नुभयो। ओलीको अहंकार, दम्भ, मनोगत र प्रतिशोधी भावनाले 24 गते नेपालमा भयानक विध्वंस भयो। केही घण्टा त परिस्थिति यस्तो भयो, नेपाल राज्यविहीनताको जस्तो स्थिति देखा पर्यो। प्रचण्डले भन्नुभयो, तर हाम्रो पार्टीलाई र त्यसको नेतृत्वको हैसियतलाई मलाई संयोग नै भनौँ वा अवसर नै भनौँ, म त्यस्तो परिस्थितिमा पनि सबै राजनैतिक दलहरूसँग निरन्तर संवाद गर्ने, राष्ट्रपति र प्रधान सेनापतिसँग निरन्तर वार्ता र संवाद गर्ने अवसर मलाई प्राप्त भयो। उहाँले आफूले देशलाई दुर्घटना हुनबाट बचाउन केही न केही सहजीकरणको भूमिका खेलेको जिकिर गर्नुभएको छ। उहाँले 26 गते राति 9 बजेदेखि बिहान 3:30 बजेसम्म राष्ट्रपति भवनमा वार्ता गरेको पनि स्मरण गर्नुभएको छ। साथै प्रचण्डले जेनजी र माओवादी मिलेर अब चुनाव लडे मात्रै जेनजीको माग पूरा हुने प्रतिक्रिया दिनुभएको छ। अब जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ र मात्रै जेनजीका माग पूरा हुन सक्छन्, उहाँले भन्नुभयो। अरू कसैले पनि जेनजीका माग पूरा गर्दैनन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पुनः समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रको मुद्दा विगतदेखि नै माओवादीले उठाउँदै आएको चर्चा गर्नुभएका प्रचण्डले यस विरुद्धमा रहेकाहरूले जेनजीको भावना बुझ्न नसक्ने पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले आफ्नो मित्र र बैरी चिन्न पनि जेनजीलाई आग्रह गर्नुभयो। आजका जेनजीले आफ्नो मित्र र दुश्मन को हो चिन्न सक्नु पर्यो। आफ्नो अभिभावक र मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्ने हो भने त्योभन्दा ठूलो दुर्भाग्य यो देशका लागि केही हुँदैन, प्रचण्डले भन्नुभयो। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी ठूलो संख्यामा माओवादी केन्द्र प्रवेश गरेका थिए। त्यसतर्फ इङ्गित गर्दै प्रचण्डले खाता लगाइदिँदा थाक्ने गरी पार्टी प्रवेश भएको र तीमध्ये 60% जति जेनजी भएको पनि बताउनु भएको छ। कलाकार तथा निर्देशक निश्चल बस्नेतले आफूले आन्दोलनका क्रममा कहीँ कतै ढुङ्गा हानेको र आगजनी गरेको प्रमाणित भएमा सजाय भोग्न तयार भएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा निश्चल बस्नेतले आन्दोलनमा गएको भिडियो सामाजिक सञ्जालमा ट्रोल गरिएपछि यस्तो चुनौती दिएका हुन्। उनले आफू आन्दोलनमा गएको, भ्रष्टाचारको विरोध गरेको र आफूसँग फोटो भिडियो खिच्न आउनेहरूसँग खिचेको बताउँदै आफूमाथि छानबिन गर्न पनि उनले आग्रह गरेका छन्। निश्चलले भनेका छन्, मैले कतै पनि ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित गर्नुहोस्, मलाई जे सजाय दिए पनि भोग्न तयार छु। प्रमाण खोज्दा म ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ स्पष्ट हुन्छ। त्यसैले कृपया ममाथि छानबिन गर्न आग्रह गर्छु। म आन्दोलनमा गएको हो, भ्रष्टाचारको विरोध गरेको हो। मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदीबहिनीहरू आएका हुन्। भिडियोको माथि आफू अनुकूल क्याप्सन राखेर भ्रम छर्दै बस्नेलाई मेरो भन्नु केही छैन। प्रहरीले 24 भदौमा भएको विध्वंसमा संलग्न 76 जनालाई पक्राउ गरेको छ। जेएनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा 3 प्रहरीको हत्या, हतियार लुटपाट, तोडफोड र नक्कली हतियार देखाएर आतंक मचाउनेहरू प्रहरी हिरासतमा पुगेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार प्रहरीको हत्यामा संलग्न 9 जना मध्ये 4 जना पूर्वपक्षका लागि थुनामा पुगेका हुन्। प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा दायर गरेको मुद्दामा अदालतले उनीहरूलाई थुनामा पठाउने आदेश दिएको हो। बाँकी 5 जनालाई हिरासतमा राखेर अझै अनुसन्धान गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। आगजनी, तोडफोड र आपराधिक उपद्रवमा संलग्न 63, ज्यान मार्ने उद्योगमा संलग्न 1 र अभद्र व्यवहारमा संलग्न 3 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। कारागारबाट भागेका कैदीबन्दी मध्ये 132 जनालाई पक्राउ गरिएको पनि उहाँले जानकारी दिनुभयो। यो अवधिमा हराएका हतियार मध्ये 22 नाल, 4वटा ठूलो र 18वटा सानो बरामद गरिएको पनि उहाँले बताउनु भएको छ। प्रहरी वृत्त महाराजगञ्जमा असै मिलन राई र जवान उत्तम थापाको हत्यामा संलग्न आरोपमा काभ्रे स्थायी घर भई बालुवाटार बस्ने 28 वर्षीय युवराज क्यापछाकी र मकवानपुर घर भई चन्द्रगिरी बस्दै आएका 21 वर्षीय सोनम तामाङ भनेर चिनिने बुद्धिलाल थिङ पूर्वपक्षका लागि थुनामा छन्। उनीहरू विरुद्ध ज्यान र आपराधिक उपद्रव गर्न नहुने कसुरमा मुद्दा दायर भएको थियो। प्रहरीका अनुसार महाराजगञ्जमा खटिएका प्रहरी जवान थापालाई कार्यालयबाट लछारपछार गर्दै तानेर सुरुमा बाहिर ल्याइएको थियो। त्यसपछि भाटपटेन सुपर मार्केट पछाडिको भित्री सडकको कुनामा ल्याएर ज्यान मार्ने उद्देश्यले लाठी, फलामको रड, चिरपड, ढुङ्गा, इँटा लगायत धारिलो हतियारहरूले अन्धाधुन्दा प्रहार गरेको उल्लेख छ। गम्भीर घाइते बनाएपछि समेत अपमानजनक तरिकाले व्यवहार गरिएको सामाजिक सञ्जालमा देख्न सकिन्छ। प्रहरीको हत्यामा संलग्न रहेको आरोपमा सिन्धुपाल्चोक घर भई काठमाडौँ धुम्बराई बस्दै आएका 62 वर्षीय होमप्रसाद पौडेल र ललितपुर 8 बालकुमारी बस्ने 28 वर्षीय टिकाराम विकलाई समेत पक्राउ गरिएको छ। प्रहरीका अनुसार सामाजिक सञ्जालमा पोस्ट भएको फोटो भिडियोकै विश्लेषणका आधारमा प्रहरी पौडेलसम्म पुगेको थियो। प्रहरी प्रतिवेदनमा उल्लेख भए अनुसार उनले काठको चिरपटले हिर्काएको समेत स्वीकारेका छन्। विक पनि सामाजिक सञ्जालमा देखिएको भिडियोकै आधारमा पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये पौडेलले 2057 सालको सङ्कटकालीन अवस्थामा प्रहरीले माओवादी भनेर यातना दिएको उल्लेख गरेका छन्। बन्दुकको नालको भागले मेरो दाहिने आँखाको भागमा हान्दा आँखा नदेख्ने भएको थियो। त्यस समयदेखि मलाई प्रहरी देख्दा रिस उठ्थ्यो, उनले भनेका छन्। त्यसपछि 2062 सालमा मलेसिया गएर 3 वर्ष काम गरेर फर्किएको थिएँ। पछिल्लो समय घरमै ज्याला मजदुरीको काम गर्दै आएका थिएँ। सोही क्रममा प्रहरीको गोली लागेर विद्यार्थीको मृत्यु भएको थाहा पाएपछि रिस उठेर आफू पनि सडकमा निस्किएको उनले बताएका छन्। दीपावली सकिएसँगै जनकपुर धाममा मनाइने छठ पर्वका लागि तयारी सुरु भएको छ। छठ पर्व नजिकै गएपछि जनकपुर धामका विभिन्न पोखरी तथा ताललाई स्थानीयको सहयोगमा विशेष रूपमा श्रृङ्गार गर्न थालिएको छ। कतिपय पोखरीका घाटमा सरसफाई पनि गरिएको छ। तराईमा छठको छुट्टै महत्व रहेको नीति आयोग मध्य प्रदेशका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाले बताउनु भएको छ। मिथिला अञ्चलको पौराणिक महत्व बोकेको जनकपुर धामका गंगासागर, धनुष सागर, अरगजा, महरा सागर, रत्न सागर लगायतका तालको सरसफाई साथै सजाउने काममा स्थानीयको सक्रियता बढेको उहाँले जानकारी दिनुभएको छ। प्रत्येक वर्ष छठ मनाउनेको संख्या वृद्धि भइरहेकाले पर्वका लागि आवश्यक पर्ने सामानको जोहो गर्न किनमेल गर्नेको बजारमा घुइँचो देखिन थालेको छ। विगतमा भन्दा यस वर्ष छठमा आवश्यक सामानको मूल्य वृद्धि भएको स्थानीय रुक्मिणी शाहले बताएकी छन्। यस वर्ष कार्तिक 10 गते सोमबार षष्ठी तिथिमा विधिपूर्वक साँझको सूर्यलाई अर्घ दिने भए पनि यसको मुख्य विधि 3 पण्डित कुशेश्वर उपाध्यायले जानकारी दिनुभएको छ। मूर्ति विसर्जन गर्ने क्रममा डुबेर बुधबार रूपन्देहीमा 3 जना युवाको मृत्यु भएको छ। गडैहोवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरा घाटमा मूर्ति सेलाउने क्रममा घटना भएको हो। मायादेवी गाउँपालिका वडा नम्बर 1 का 13 वर्षीय अजय हरिजन, 15 वर्षीय दिपो हरिजन र 28 वर्षीय रोहित हरिजनको मृत्यु भएको रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीले जानकारी दिनुभएको छ। बेपत्ता भएको खबरपछि प्रहरी र स्थानीयले खोजी गर्दा शव फेला परेको थियो। करिब 200 मिटर तल शव फेला परेको रूपन्देहीका प्रहरी प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। दानव र कञ्चन नदी संगम सूर्यपुरा स्थित सन्तेश्वर घाटमा बुधबार दिउँसो 3 बजे उनीहरू मूर्ति सेलाउन पुगेका थिए। सोही घाटमा छठको तयारी पनि सुरु भइसकेको थियो। तिहारको बेला गाउँका 3 युवाको डुबेर मृत्यु भएको छ। बुधबारको घटनापछि सूर्यपुरा र महादेवी शोकमा डुबेको स्थानीय सन्दीप गुप्ताले जानकारी दिनुभएको छ।
केही वर्ष अघि तिहार आउँदै गर्दा गाउँघरमा चहलपहल बेग्लै हुन्थ्यो। दशैं सकिए लगत्तै युवाहरूले देउसी भैलोको तयारी सुरु गर्थे। कोही मादलको खरी हाल्न पुग्थे भने कोही दर्जीका घरमा बाजा मिलाउन र ताल सिक्न व्यस्त हुन्थे। टोलका सबै उमेरका मानिसहरू मिलेर नाचगान र वाद्यवादनको अभ्यास गर्थे। त्यति बेला देउसी भैलो केवल रमाइलो होइन, सांस्कृतिक प्रदर्शन र सामूहिक एकताको प्रतीक थियो। तर अहिले त्यो मौलिकता हराउँदै गएको छ। सहर बजारका धेरै ठाउँमा साँझ खेलिएका देउसी भैलोमा अब न त पुराना बाजा सुनिन्छन्, न त मौलिक गीत र नाच नै देख्न पाइन्छ। माइक र स्पिकरमा बजाइएका आधुनिक गीतमा युवा युवतीहरू नाचगान गरेर रमाइरहेका देखिन्छन्। स्थानीय कलाकारको सट्टा रेडिमेड सङ्गीत र बजारीय शैलीको नाचले तिहारको मौलिक स्वाद फिका बनाइदिएको स्थानीय बासिन्दाहरूको गुनासो छ। पहिले गाउँमा आफ्नै बाजा, आफ्नै गीत र आफ्नै नाच हुन्थ्यो। अब त सबै ठाउँमा माइकको आवाज मात्रै सुनिन्छ। आधुनिकता र प्रविधिको असरले देउसी भैलोको मौलिक स्वरूप कमजोर बन्दै गएको हो। एकातिर नयाँ पुस्ता परम्परागत ताल, गीत र नाच सिक्ने अवसरबाट टाढा हुँदै गएका छन्। अर्कोतिर तिहारलाई केवल मनोरञ्जनको पर्वका रूपमा सीमित गर्ने प्रवृत्तिले पनि यसको सांस्कृतिक गहनतालाई घटाएको छ। सांस्कृतिक जीवनको आत्मा बनेको देउसी भैलो अब पुनर्जीवित गर्न स्थानीय समुदाय र विद्यालयमै परम्परागत नाच गान र बाजा सिकाउने पहल आवश्यक रहेको संस्कृतिका ज्ञाताहरू बताउँछन्। संयुक्त राष्ट्रसङ्घ युएनले बजेट अभावका कारण द्वन्द्वरत मुलुकमा स्थापना भएका मिसनमा परिचालित शान्ति सैनिकको संख्या 25% सम्म कटौती गर्दैछ। त्यसबाट शान्ति सैनिक पठाउने देशहरूलाई आर्थिक र सैनिक कूटनीतिमा केही न केही असर भने पर्नेछ। राष्ट्रसङ्घको त्यस निर्णयबाट नेपालले पठाउँदै आएको शान्ति सैनिकको संख्या पनि कम हुनेछ। यद्यपि शान्ति सैनिक परिचालन गर्ने सबैभन्दा ठूलो देशको सूचीमा भने नेपाल कायम रहनेछ। विश्वका 120 भन्दा बढी देशका 1,20,000 बढी शान्ति सैनिक युएन मार्फत 14वटा मिसनमा रही विश्वका विभिन्न द्वन्द्वरत मुलुकमा शान्ति स्थापनाका लागि अहोरात्र खटिरहेका छन्। शान्ति स्थापनार्थ सैन्य परिचालनका लागि युएनको मुख्य आर्थिक स्रोत भनेको सदस्य मुलुकबाट प्राप्त तोकिएको निश्चित सहयोग हो। केही सदस्य मुलुकबाट प्राप्त हुने आर्थिक सहयोग समयमै नआएको र केहीबाट उपलब्ध हुने भएपछि बजेट अभावमा शान्ति सैनिकको संख्या कटौती गर्न लागि हो। नेपाली सेनाको युद्ध कार्य महानिर्देशक अनुपजङ थापाले हाल परिचालित शान्ति सैनिकको संख्यामा 25% कटौतीको सम्भावनाको योजनाको जानकारी प्राप्त भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको कूटनीतिक सम्बन्ध हासिल गर्ने एक महत्त्वपूर्ण उपाय र यन्त्रका रूपमा नेपाली शान्ति सैनिक छ। राष्ट्रसङ्घबाट शान्ति सैनिकको संख्या कटौती भए पनि नेपाल भने धेरै शान्ति सेना पठाउने र योगदान गर्ने सूचीको अग्रणी भूमिकामै रहन्छ। राष्ट्रसङ्घका मिसनमा आवश्यकता अनुरूप फौजको संख्या थपघट हुने भएको भए पनि पछिल्लो समय भने बजेट अभावकै कारण शान्ति सेनाको संख्या कटौती गर्न लागि हो। राष्ट्रसङ्घले फौजको संख्या घटाउँदा समानुपातिक सन्तुलन कायम गर्ने योजना बनाएको सेनाले जानकारी दिएको छ। नेपाली शान्ति सैनिक हाल विश्वका विभिन्न द्वन्द्वरत मुलुकमा स्थापना गरिएका 10वटा मिसनमा तैनात छन्। हाल 538 सैनिक सहित 5819 नेपाली शान्ति सेना परिचालित छन्। नेपाली शान्ति सैनिकले विश्वमै साहसिक, अनुशासित र व्यावसायिक च्याम्पियन सैनिकको रूपमा आफ्नो परिचय बनाइसकेको छ। यसअघि निलो हेलमेटधारी 1,59,664 नेपाली सैनिकले राष्ट्रसङ्घको विश्व शान्ति अभियानमा योगदान पुर्याई नेपाललाई सोही संख्यामा शान्ति पदक दिलाउन सफल भएको इतिहास छ। त्यसक्रममा विश्वका द्वन्द्वग्रस्त मुलुकमा स्थापना भएका 44वटा मिसनमा काम गर्ने सिलसिलामा 74 जना सैनिकको बलिदानी भएको छ भने 75 जना गम्भीर घाइते छन्। विदेशबाट नेपालमा काम गर्ने प्रयोजनका लागि चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 500 विदेशीले श्रम स्वीकृति लिएका छन्। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म यो संख्यामा गैर नेपाली नागरिकले नयाँ श्रम स्वीकृति तथा नवीकरण लिएका हुन्। असोज महिनासम्म 165 विदेशीले नयाँ श्रम स्वीकृति लिएका छन्। असोजमा मात्र 28 विदेशीले श्रम स्वीकृति लिएको तथ्याङ्क छ। यस अवधिसम्म 335 गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को एक वर्षको अवधिमा भने 892 विदेशीले नयाँ श्रम स्वीकृति लिएका छन्। विभागको तथ्याङ्क अनुसार उक्त आर्थिक वर्षमा 1667 विदेशीले श्रम स्वीकृति नवीकरण गरेका थिए। नेपालमा निर्माण क्षेत्रको जिम्मा लिएका विदेशी निर्माण कम्पनीहरूमा आउने उच्च दक्ष तथा दक्ष प्राविधिकहरूले यस्तो श्रम स्वीकृति लिने गरेको पाइन्छ। विगतका अनुसार यसरी श्रम स्वीकृति लिनेहरूमा चिनियाको संख्या अधिक देखिन्छ। नेपालको सडक, जलविद्युत, विमानस्थल सहित ठूला पूर्वाधार निर्माणमा अहिले चिनिया निर्माण कम्पनीको बाहुल्यता छ। विभागले विभिन्न प्रतिष्ठानमा काम गर्ने विदेशी श्रमिकले श्रम स्वीकृति लिए नलिएको बारे 5वटा अनुगमन 3 महिना अवधिमा गरेको पाइएको छ। गत आर्थिक वर्षमा यस्तो अनुगमन 37वटामा गरेको थियो। विभागबाट विदेश जाने नेपालीले लिएको श्रम स्वीकृतिको संख्या भने 3 महिनामा 42,468 पुगेको छ। असोजमा मात्रै 15,805 श्रम स्वीकृति प्रदान गरिएको विभागले जनाएको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आसन्न निर्वाचनका लागि आवश्यक पूर्वाधारमा सघाउन आग्रह गर्नुभएको छ। अन्तर्व्यवस्थापिका संघको 151औं महासभामा सहभागिताका लागि जेनेवा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष दाहालले बेलायत, चीन र श्रीलङ्काका संसदीय प्रतिनिधि मण्डलसँगको छुट्टा छुट्टै भेटवार्तामा यस्तो आग्रह गर्नुभएको हो। अध्यक्ष दाहालले नेपालले जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण र आसन्न निर्वाचनका लागि मित्र राष्ट्रहरूको साथ र सहयोगको लागि आग्रह गरेको उहाँको सचिवालयले जानकारी दिएको छ। भेटवार्ताको क्रममा दाहालले नेपालमा पछिल्लो समयमा भएको जेनजी आन्दोलनबाट उत्पन्न नयाँ राजनैतिक परिवेशमा अन्तरिम सरकार गठन भएको र चुनाव घोषणा भएको जानकारी गराउँदै तोकिएको समयमै निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको पनि बताउनु भएको छ। दाहालले आइपियुको एसिया पेसिफिक ग्रुप अध्यक्ष समेत रहेका चिनिया नेतृत्वको चिनिया संसदीय प्रतिनिधि मण्डल, बेलायती सांसद प्रतिनिधि मण्डल र श्रीलङ्काको संसदीय प्रतिनिधि मण्डलसँग छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। सबै भेटमा राष्ट्रहरू बीचको आपसी सम्बन्ध, संसदीय मैत्री समूह मार्फत संसदीय अनुभव आदान प्रदान, अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य र सहयोग लगायतका विषयहरूमा छलफल भएको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोनाम थेबे छन्। उनलाई धुम्बराई क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। युवा संघका प्रवक्ता निरोज पौडेलले भने विज्ञप्ति जारी गरी उनी संघमा नरहेको दावी गरेका छन्। थेबेसहित व्यक्तिले जेनजी आन्दोलनका क्रममा 24 भदौमा बुढानीलकण्ठ स्थित बंगाल स्थित भण्डारीको घर आगजनी गरेको आरोप छ। जेनजी आन्दोलनका क्रममा उनी रवि किरण हमालसँगै हेलमेट लगाएर उभिएको भिडियो समेत सार्वजनिक भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लोकतन्त्र विरुद्ध लाग्नेलाई जनताले गाउँ बस्तीबाट लखेट्ने प्रतिक्रिया दिनुभएको छ। बुधबार भक्तपुरमा नेपाली कंग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले गरिब, मजदुर, किसान लगायत सबै जनताको रगतबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्नुभयो। यस विरुद्ध लाग्नेलाई जनताले गाउँ बस्तीबाट लखेट्ने उहाँको भनाइरहेको छ। हाल जेनजी आन्दोलनका क्रममा भएको वितण्डलाई भविष्यमा दोहोरिन नदिन वडादेखि केन्द्रसम्म रहेका सबै सुध्रिनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले जनताले पठाएका प्रतिनिधिले ठिक ढंगले चल्न सके कोही पनि डराउनु नपर्ने बताउनुभयो। मुख्यमन्त्री बानियाले संकटमा लोकतन्त्रवादी शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने धारणा राख्नु भएको छ। कंग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले लोकतन्त्रलाई बलियो बनाउन फरक विचार भएका दल एकै ठाउँमा आउनु पर्ने बताउनुभयो। उहाँले कंग्रेसलाई एकताबद्ध बनाउँदै अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता रहेको समेत टिप्पणी गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरी हत्यामा संलग्न अर्का अभियुक्त पनि पक्राउ परेका छन्। प्रहरी विरुद्ध महाराजगञ्जमा कार्यरत असै मिलन राई र जवान उत्तम थापाको ज्यान जाने गरी कुटपिट गर्ने सोमबहादुर गुरुङलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। गोर्खाका 21 वर्षीय सोमबहादुर हाल काठमाडौँ धुम्बराईमा बसोबास गर्दै आएका थिए। सोही घटनासँग सम्बन्धित दुई अभियुक्त पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डुमै कुटी बनाएर राख्ने घोषणा गरेका छन्। बुधबार जेनजी आन्दोलनकारीले जलाएको बालकोट स्थित ओलीको घर हेर्न पुगेका बस्नेतले यस्तो घोषणा गरेका हुन्। उनले उक्त घर ओली कुटी भनेर बनाइदिने पनि बताएका छन्। उनले भने उहाँको परिवार बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरह मान्ने भएको हुनाले उहाँका लागि त धेरै जग्गा जमिन चाहिँदैन। ऊ बेलामा भए रामकुटी भन्थे, अहिले ओली कुटीका हिसाबले उहाँहरूलाई गुन्डुमै हामीले कुटी बनाइदिनेछौँ। उहाँ बस्नका लागि हामी यहाँ थप खर्च गर्दैनौँ। हामी गुन्डुमा उहाँलाई बस्ने एउटा नामै ओली कुटी राखेर बनाइदिँदैछौँ। त्यही भएर उहाँका लागि बालकोटमा खर्च गर्दैनौँ। आन्दोलनकारीले जलाइदिएको ओलीको घर मर्मत नगरिने पनि बताएका छन्। बस्नेतले ओलीको जलाइएको सबै घर ओलीको नभएको बताए उक्त घरहरू राष्ट्रिय सम्पत्तिको रूपमा रहेको पनि दावी गरेका छन्। गत भदौ 23 गते जेनजी प्रदर्शनका दिन गीता शाह कोटेश्वर स्थित घडी पसलमै थिइन्। माइती घरबाट सुरु भएको आन्दोलन कोटेश्वरसम्म आउला र त्यो आन्दोलनको घानमा आफू परिएला भन्ने उनलाई के थाहा, तर भइदियो त्यस्तै। सप्तरीका 48 वर्षीय शाहको पसल कोटेश्वर प्रहरी चौकीको छेउमै छ। एउटा ठुलो भिड कोटेश्वरतिर आइसकेपछि उनी हेर्नका लागि बाहिर निस्किएकी थिइन्। हेर्दा हेर्दै प्रदर्शन चर्किँदै गयो। कता कताबाट आएको पेट्रोल सहितको आगो उनको शरीरमा सल्कियो। उनलाई उद्धार गरेर कान्तिपुर अस्पताल पुर्याइयो। त्यहाँ पनि आन्दोलनकारीहरूको भिड भएकाले सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी लगियो। अहिले पनि उनी केएमसीको प्लास्टिक सर्जरी पोस्ट अपरेटिभ वार्डको बेड नम्बर 244 मा उपचाररत छन्। उनको शरीरको 18% भाग जलेको छ। कम्मर मुनि र दायाँ हातमा बढी चोट लागेको छ। अस्पतालको शय्यामा सुतिरहनु पर्दा पीडा थपिएको छ। घाउ चर्याउँदा उनी घरिघरि चिच्याउँछिन्। सबैभन्दा नरमाइलो त उनलाई दशैं भएको थियो। अस्पतालको बेडमै रहँदा दशैंको रौनक आयो गयो। तिहार अघि त डिस्चार्ज हुन्छु कि भन्ने थियो, तर चिकित्सकले निगरानीमै राखेका छन्। बाहिर तिहारको झिलिमिली रङ्गीचङ्गी छ, सबैमा उत्साह र रौनक छ। मैले भने दशैं तिहार नै अस्पतालको शय्यामा बिताउन बाध्य भएँ, उनी भन्छन्। यस्तो बेला उनलाई विगतका दशैं र तिहारको झझल्को नआएको होइन। हरेक वर्ष पनि तिहारमा घर पसल सजाउँथे, तिहारले बेग्लै खुसियाली दिन्थ्यो। यसपालि भने उनको घर सजिन पाएन। मनमा उत्साह नै नभएपछि घर सजाउनुको के अर्थ भएर उनी निराश हुँदै भन्छन्। 1.5 महिना पुग्न लागिसकेको अस्पतालको बेडमै बस्दा बस्दा म थाकिसकेको छु। केएमसीकै हाई केयरको युनिटमा छन् काभ्रेका 27 वर्षीय कमल घिमिरे। उनका आमाबाउ भक्तपुरको राधे राधेमा गाई फार्म चलाउँदै बस्छन्। घिमिरे पनि आमाबाउलाई सघाउँदै आइरहेका थिए। दुध पुर्याउन सधैँ झैँ भदौ 23 गते पनि उनी बानेश्वर पुगेका थिए। घर फर्किने बेलासम्म काठमाडौँको अवस्था असामान्य बनिसकेको थियो। बानेश्वर क्षेत्र तनावग्रस्त थियो। पानीको फोहोरा, अश्रु ग्यास मात्र होइन, गोली समेत चल्न थालिसकेको थियो। उनी यो माहौल हेर्न बानेश्वरमा एकछिन के रोकिएका थिए, गोली उनको छातीमै लाग्यो। काका प्राणनाथ घिमिरेका अनुसार गोलीले फोक्सोमा ठूलो क्षति पुर्याएको छ। केही समय त कमलको बोली नै ननिस्किने भएको थियो, अहिले भने बोल्न सक्छन्। सरकारले स्वास्थ्य उपचार निशुल्क गरे पनि औषधि र खानाको पैसा तिर्नु परेको र त्यो महँगो भएकाले हामीलाई निकै गाह्रो परिसक्यो, कुरुवा बस्दै आएका काका प्राणनाथले भनेका छन्। छातीको दायाँ भागमा ठूलो घाउ छ, डाक्टरले पुरिन निकै समय लाग्छ भनेका छन्। गोली लागिसकेपछि कठिन समय र शरीरका पीडा त छँदैछ, तर यही बीच आइपरेको महत्त्वपूर्ण चाड कमलले खुब मिस गरेका छन्। अस्ति दशैंमा त मैले जसोससो टीका लगाइदिएँ, काका प्राणनाथ भन्छन्। यो तिहार भने उसको खल्लो होला जस्तो छ। अस्पतालमा भाइ टीका गर्न सजिलो छैन। कमलका एक बहिनी छन्। पटक पटक शल्यक्रिया गर्नुपर्ने भएकाले कहिले निको हुने टुङ्गो नभएको दिगदारी रहेको कमलका काकाले गुनासो पोखेका छन्। यात्रा चाडबाड आए पनि अस्पतालमै बस्नुपर्ने बाध्यता आइलाग्यो। तिहारमै पनि अस्पतालकै बास भयो, उनले भनेका छन्। डाक्टरले छोरो निको भयो, अब घर जानु भनेको दिन कति खुसी लाग्ने थियो। चाडबाडका बीच अस्पतालको बेडमै रहनु पर्दा घाइतेलाई घर परिवार आफन्तको यादले बढी सताएको छ। जेनजी आन्दोलनका घाइतेहरू काठमाडौँका अन्य अस्पतालहरूमा पनि छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार राष्ट्रिय ट्रमा सेन्टरमा 4 जना, त्रिवी शिक्षण अस्पतालमा 3 जना, बीएनबी अस्पतालमा 1 जना र नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जना गरी देशभर 11 जना घाइते उपचार गरिरहेका छन्। आन्दोलनमा घाइते भई उपचारका लागि 2571 अस्पताल पुगेका थिए। यस वर्षको तिहारमा पोखरामा 4 करोड रुपियाँ बराबरको फूलको कारोबार हुने अनुमान गरिएको छ। पोखरा महानगरपालिकाले तिहारभरि करिब 3 लाख माला आवश्यक पर्ने र सोही मात्रामा फूलको खरिद बिक्रीबाट उक्त कारोबार हुने आकलन गरेको हो। पोखरामा उत्पादित फूलले नै पोखराको फूलको सम्पूर्ण माग धान्ने दावी महानगरपालिकाले गरेको छ। महानगरका कृषि महाशाखा प्रमुख मनोहर कडेरियाले भन्नुभयो, पोहोर परार भन्दा अहिले फूलको उत्पादन निकै बढेकाले अब हामीलाई फूल खोज्न बाहिर जानु पर्दैन। यो तिहारको बेलामा मात्रै 3 लाख माला पुग्ने फूलको उत्पादन हाम्रै किसानहरूले गर्नु भएको छ। पोखरामा करिब 40 जना व्यावसायिक फूल खेती गर्ने किसानहरू छन् भने महानगरले 300 जना किसानलाई अनुदान दिएर खेतीका लागि प्रेरित गरेको छ। महानगरको तथ्याङ्क अनुसार करिब 300 रोपनी क्षेत्रफलमा सयपत्री फूलको खेती गरिएको छ, जसमध्ये 150 रोपनीमा महानगरपालिकाको अनुदानमा किसानहरूले खेती गरेका छन्। महानगरले किसानलाई फूल खेतीका लागि बिउ, मल र मल्चिङ प्लास्टिकमा गरी करिब 7.5 लाख रुपियाँ बराबरको अनुदान दिएको छ। कडरियाले 50% अनुदानमा बिउ उपलब्ध गराएको बताउनुहुन्छ। यहाँका वडा नम्बर 13, 14, 26 र 33 मा फूल उत्पादन बढी हुने गरेको महानगरपालिकाले बताएको छ। उत्पादित फूलको बिक्री मूल्य पनि महानगरपालिकाले तोकिदिएको छ। कडरिया भन्नुहुन्छ, उपभोक्तालाई महँगो नपरोस् र किसानले उचित मूल्य पाओस् भनेर यस वर्ष किसान र व्यवसाय समेतको समन्वयमा फूलको न्यूनतम समर्थन मूल्य तोकेका छौँ। जसअनुसार थुङ्गाको साइज अनुसार 2 देखि 5 सम्म मालाको रु 100 देखि 150 सम्म र प्रति किलो रु 300 देखि 400 रुपियाँसम्म मूल्य निर्धारण गरिएको छ। स्थानीय उत्पादन पर्याप्त भए पनि यो वर्ष करिब 25% फूल नजिकका जिल्लाहरूबाट पोखरा आउने अनुमान छ। ती फूलहरू पनि महानगरकै मूल्यमा बेच्नु पर्नेछ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल कास्कीका अध्यक्ष श्रीराम सुवेदीले पनि पोखराका लागि आवश्यक फूल बाहिरबाट ल्याउनु पर्ने अवस्था नरहेको बताउनुहुन्छ। पोखरामा अहिले प्रशस्त फूल उत्पादन भइरहेका छन्। मखमली र सयपत्रीको पुरा माग पोखराले धान्छ भन्ने हाम्रो विश्वास छ, उहाँले भन्नुभयो। सो संस्थाले स्थानीय उत्पादनलाई प्राथमिकता दिने र बाहिरबाट आयात हुने तथा प्लास्टिकका फूलहरू प्रतिबन्धमा महानगरसँग समन्वय गरिरहेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर नै प्लास्टिकका फूलहरूको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सरकारले तोकेको पारिश्रमिक दिनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका नर्सहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। नेपाल नर्सिङ संघले देशभरका नर्सहरूलाई आन्दोलनमा होइन आह्वान गरेसँगै आन्दोलनमा उत्रिएका नर्सहरूले आन्दोलन नरोक्ने भएका हुन्। नर्सिङ संघ केन्द्रीय समितिले बुधबार एक विज्ञप्ति जारी गरी विभिन्न मागहरू राखी आन्दोलनका कार्यक्रमहरू घोषणा गरी परिपत्र गरे अनुसार देशका सम्पूर्ण स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूलाई संलग्न हुन आह्वान पनि गरेको छ। साथै केन्द्रको आन्दोलनका कार्यक्रम घोषणा अगाडि नै अन्यायको विरुद्ध आन्दोलनमा उत्रिसकेका देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूलाई भने 18 गतेसम्म आन्दोलनलाई यथावत निरन्तरता दिन र अर्को कार्यक्रम घोषणा नभएसम्म केन्द्रले आह्वान गरेको छ। यस परिस्थितिमा सर्वसाधारणमाथि परेको असुविधाप्रति संघ क्षमा याचना मागेको छ। सरकारले तोकेको पारिश्रमिक नपाएको भन्दै नर्सहरू लामो समयदेखि आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पारिश्रमिकको समस्या समाधान गर्न समिति बनाएको बताउनु भएको छ। तिहारको चौथो दिन फलफूल किन्न ग्राहकहरूको फलफूल पसलमा भिडभाड हुनुपर्ने हो, तर यसपटक भने फलफूल पसल सुनसान देखिन्छन्। जेनजी आन्दोलनका कारणले गर्दा व्यापारमा प्रभाव परेको व्यवसायीहरूले गुनासो गरेका छन्। बागबजारका फलफूल व्यापारी सुनिल कुमार पासवानले गत वर्षहरूमा जस्तो व्यापार यस वर्ष नभएको बताउँछन्। आन्दोलनका कारण काठमाडौँमा मान्छे नभएको उनको भनाइरहेको छ। पहिले जस्तो चहलपहल नहुँदा व्यवसायमा असर परेको उनको गुनासो छ। सुनिल जस्तै गुनासो अर्का व्यवसायी सोनु कुमारको पनि छ। उनले पनि जेनजी आन्दोलनका कारण तिहारमा व्यापार कम भएको गुनासो गर्छन्। मान्छेसँग पैसा नभएका कारण पनि व्यापार सुस्ताएको उनको भनाइरहेको छ। उनले बजार भाउ पनि केही बढेको प्रतिक्रिया दिएका छन्। व्यापारीहरूले व्यापार नभएको गुनासो गरिरहँदा उपभोक्ताहरूले भने महँगी बढेको गुनासो गरेका छन्। फलफूल किन्न आएकी उर्मिला बस्नेतले अहिले धेरै महँगी बढेको बताउँछिन्। पोहोरको भन्दा अहिलेको बजार मूल्य धेरै फरक रहेको उनको भनाइरहेको छ। उनले तिहारका लागि आवश्यक सामानहरू पनि बजारमा नपाइएको गुनासो व्यक्त गरेकी छन्। तिहारमा फूलहरूको धेरै महत्त्व हुने उल्लेख गर्दै उनले सयपत्री फूल नै नपाएको गुनासो व्यक्त गरेकी छन्। उनले महँगी र अभाव दुवै रहेको बताएकी छन्। तिहारमा फलफूल, माला, भैमसला, टोपी लगायत सामग्रीहरूको किनबेचका लागि बजारमा मानिसहरूको भिड हुने गरेको थियो, तर यस वर्ष भने बजार सुनसान जस्तो देखिएको छ। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढेर गएको छ। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा मात्रै 35 अर्ब रुपियाँभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि असोज मसान्तसम्म 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने गत असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। हालसम्म विभागमा 7,550वटा उद्योगमा 1 खर्ब 86 अर्ब 55 करोड 99 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृति गरिसकेको छ। गत साउनदेखि असोज महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रमा 162वटा उद्योगका लागि 15 करोड 37 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। रकमको आधारमा भने पर्यटनमूलक क्षेत्रका लागि 103 उद्योगमा सबैभन्दा धेरै 1 अर्ब 46 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। उत्पादनमूलक क्षेत्रमा 15 उद्योगमा 21 करोड 10 लाख, कृषिमूलक क्षेत्रमा 11 उद्योगमा 4 करोड र सेवामूलक क्षेत्रका 19 उद्योगमा 18 करोड 10 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। बङ्गलादेशमा बुधबारदेखि सुरु भएको काबा कप पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल तुर्कमेनिस्तानसँग पराजित भएको छ। ढाका स्थित इन्डोर हलमा बुधबार भएको खेलमा नेपाल तुर्कमेनिस्तानसँग सोझो सेटमा पराजित भएको हो। तुर्कमेनिस्तानले नेपाललाई पहिलो सेट 25-22 ले पराजित गरेको हो भने खेलको दोस्रो सेट 25-18 र तेस्रो सेट 27-25 ले पराजित गरेको हो। अब नेपालले आफ्नो दोस्रो खेल आज घरेलु टोली बङ्गलादेशसँग खेल्दैछ। साउदी अरबले 70 वर्ष पुरानो काफाला प्रणालीलाई औपचारिक रूपमा समाप्त गरिदिएको छ। समाचार संस्था एपीको रिपोर्ट अनुसार यो परिवर्तनको घोषणा जुन 2025मा नै गरिएको थियो, तर अब यो आधिकारिक रूपमा समाप्त भएको छ। स्पोन्सरसिप प्रणाली अर्थात् कफालाको अन्त्यले 1 करोड 30 लाख भन्दा बढी विदेशी श्रमिकहरूलाई फाइदा हुनेछ। यी श्रमिकहरू मध्ये धेरैजसो भारत, बङ्गलादेश, नेपाल र फिलिपिन्सबाट आउँछन्। साउदी अरबले कफाला प्रणाली समाप्त गरे पनि मध्यपूर्वमा UAE, Kuwait, Oman, Bahrain, Lebanon र जोर्डन जस्ता देशहरूमा यो प्रणाली अझै पनि विद्यमान छ। कफाला शब्द कफिलबाट बनेको हो। कफिलको अर्थ हुन्छ प्रायोजक वा जिम्मेवार व्यक्ति, अर्थात् त्यो व्यक्ति जो कुनै विदेशी श्रमिकको बसोबास र कामका लागि जिम्मेवार हुन्छ। यसलाई स्पोन्सरसिप प्रणाली पनि भन्न सकिन्छ। सन् 1950को दशकमा खाडीका देशहरूमा तेल उद्योग तीव्र गतिमा बढिरहेको थियो। तेलको माग धेरै बढिरहेको थियो र यी देशहरूमा स्थानीय मानिसहरूको संख्या कम थियो। त्यसैले उनीहरूलाई धेरै विदेशी श्रमिकहरूको आवश्यकता थियो। विदेशी श्रमिकहरूको आवागमन र कामलाई नियन्त्रण गर्न पनि आवश्यक थियो। यसैका लागि कफाला प्रणाली बनाइएको थियो। यसमा कफिललाई अत्याधिक शक्ति दिएको थियो। मध्यपूर्वका देशहरूमा कफाला प्रणाली अन्त्य गर्नुपर्ने माग लामो समयदेखि भइरहेको थियो। कुनै श्रमिक यी खाडी देशहरूमा काम गर्न आउँदा कफाला प्रणाली अन्तर्गत नै प्रवेश गर्नुपर्ने हुन्छ र त्यहाँका नियम तथा कानून उनीहरूमाथि लागू हुन्छन्। कफिलले नै श्रमिकले के काम गर्ने, कति घण्टा काम गर्ने, उसको तलब कति हुने र कहाँ बस्ने भन्ने तय गर्दथ्यो। कफिलको अनुमति बिना श्रमिकले जागिर बदल्न र देश छोड्न पाउँदैनथ्यो। सरकारी अधिकारीहरू सिधै गुनासो गर्न पनि सक्दैनथ्यो। यसकारण श्रमिकहरू प्राय कफिलको नियन्त्रणमा फस्ने गर्दथे। मानवाधिकार संगठन र अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले कफाला प्रणालीको दशकौंदेखि कडा आलोचना गर्दै आएका थिए र यसलाई आधुनिक दासता भन्ने गरेका थिए, किनभने यस व्यवस्थाले श्रमिकहरूको सबैभन्दा आधारभूत अधिकारहरू खोसेको थियो र जबरजस्ती श्रम तथा मानव अधिकारलाई दबाव दिएको थियो। अमेरिकी दिग्गज प्रविधि कम्पनी एप्पल सदैव चर्चा र प्रसिद्धिले भरिएको कम्पनी हो भन्नेमा द्विविधा छैन। यसपटक एप्पलले पुनः अर्को सफलताबाट चर्चा कमाएको छ। पछिल्लो यो सफलता उसको ल्यापटप, फोन वा कुनै एउटा प्रडक्टलाई लिएर होइन, कम्पनीको सेयर मूल्यसँग सम्बन्धित छ। सोमबार कम्पनीको सेयर मूल्य अहिलेसम्मकै कीर्तिमानी उच्च बिन्दुमा पुग्यो। त्यससँगै कम्पनीको बजार पुँजीकरण अर्थात् मार्केट भ्यालुले करिब 4 ट्रिलियन अर्थात् 40 खर्ब डलरको कोसे ढुङ्गा चुमेको छ। एप्पलको स्टकमा आएको तीव्रताको एउटा ठूलो कारण आइफोन 17 सिरिजको जबरजस्त बिक्री हो। सोमबार एप्पलको सेयर मूल्यमा 4.2% वृद्धि भई प्रति सेयर $262.9 पुगेको थियो। यो सँगै एप्पलको कुल बजार पुँजीकरण 3.9 ट्रिलियन डलर नाग्यो। साथै एप्पल विश्वको दोस्रो सर्वाधिक मूल्यवान कम्पनी पनि बनेको छ। यदि एप्पलको सेयरमा विद्यमान गतिमा वृद्धि भएमा यसले 4 ट्रिलियन डलरको बजार पुँजीकरण छिट्टै नै हासिल गर्ने पक्का छ। स्मरण रहोस्, एप्पलले यही अक्टोबर 30 मा आफ्नो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्नेवाला छ। काउन्टर पोइन्टका अनुसार आइफोन 17 सिरिजले यसभन्दा अघिल्ला सिरिजको तुलनामा बजारमा राम्रो प्रभाव पारेको छ र बिक्री पनि उच्च देखिएको छ। सुरुवाती बिक्रीलाई हेर्दा यसपटक आइफोन 17 सिरिजले फ्ल्यागसिप फोनको बजारमा राज गर्ने देखिन्छ। हरेक वर्ष विश्व बजारमा सर्वाधिक बिक्री हुने स्मार्टफोनको सूचीमा एप्पलका फोनहरू सबैभन्दा धेरै सामेल छन्। कम्पनीले आइफोन 17 गत सेप्टेम्बरमा मात्रै लन्च गरेको हो। यो सिरिजसँगै एप्पलले आफ्नो सबैभन्दा पातलो आइफोन एयर पनि लन्च गरेको छ। थाइल्यान्डकी हालै पदच्युत पूर्व प्रधानमन्त्री पेटोङट्रान सिनावार्ताले आफ्ना पिता पूर्व प्रधानमन्त्री थाक्सिन सिनावार्ताले स्थापना गरेको फेउथाई पार्टी प्रमुखबाट बुधबार राजीनामा दिएकी छन्। यो कदमले थाइल्यान्डमा 2 दशकदेखि प्रभावशाली रहँदै आएको सिनावार्ता परिवारको राजनैतिक वंश अन्त्यतर्फ संकेत गरेको राजनैतिक विश्लेषकहरूले बताएका छन्। 39 वर्षीय पेटोङट्रानले प्रधानमन्त्रीको रूपमा एक वर्ष पनि पूरा गर्नु अगाडि नै कम्बोडियासँगको सीमा विवादमा देखिएको भनिएको नैतिक उल्लङ्घनको आरोपका कारण गत अगस्टमा अदालतले उनलाई पदबाट बर्खास्त गरेको थियो। थाक्सिन सिनावार्ता परिवार पछिल्लो 2 दशकदेखि थाइल्यान्डको सैन्य समर्थक र शाही अभिजात वर्गको प्रमुख प्रतिद्वन्द्वी रहँदै आएको छ। ती वर्गले सिनावार्ता परिवारको लोकप्रियतावादी राजनैतिक परम्परागत सामाजिक संरचनाका लागि खतरा भएको आरोप लगाउँदै आएका छन्। तर हालका वर्षहरूमा सिनावार्ता परिवारले कानुनी र राजनैतिक रूपमा कठिन चरणको सामना गर्दै आएको छ। 73 वर्षीय थाक्सिनले आफ्नै शासनकालमा भएका भ्रष्टाचारका मुद्दामा जेल सजाय भोगिरहेका छन्। यसले परिवारमाथि थप दबाव सिर्जना गरेको छ। उत्तर कोरियाले बुधबार बिहान धेरैवटा छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरेको छ। यो प्रक्षेपण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत विश्व नेताहरू दक्षिण कोरियामा हुने शिखर सम्मेलनका निम्ति आउनु एक हप्ता अघि गरिएको पहिलो परीक्षण हो। दक्षिण कोरियाका जोइन्ट चिफ्स अफ स्टाफका अनुसार छोटो दूरीका ब्यालिस्टिक मिसाइल मानिएका धेरै प्रोजेक्टाइल पत्ता लगाइएको छ। ती मिसाइल राजधानी प्योङयाङको दक्षिणी क्षेत्रबाट बुधबार बिहान करिब 8:10 जाँदा प्रक्षेपण गरिएको थियो। सियोलको सेनाले ती क्षेप्यास्त्र करिब 350 किलोमिटर दूरीमा उडेको जानकारी दिएको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले पदभार सम्हालेपछि यो पहिलो पटक गरिएको क्षेप्यास्त्र परीक्षण हो। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग सम्बन्धित भेटबारे संकेत गरेका छन्। उनले आफ्नो पहिलो कार्यकालमा किमसँग भएका उच्च स्तरीय बैठक स्मरण गर्दै यो वर्ष पुनः वार्ताका लागि आशा व्यक्त गरेका हुन्। उत्तर कोरियाको सरकारी मिडियाले पनि किमबाट भविष्यको संवादमा ढोका खुला रहेको संकेत गर्दै अमेरिकालाई प्योङयाङले आणविक हतियार त्याग्ने भ्रमपूर्ण माग छाड्न चेतावनी दिएको छ। प्योङयाङले यसअघि रुस र चीनका शीर्ष अधिकारीहरूको उपस्थितिमा आयोजित सैन्य परेडमा आफ्नो सबैभन्दा शक्तिशाली अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल हाङसोङ 20 प्रदर्शन गरेको थियो। त्यहाँको राज्य मिडियाले उक्त मिसाइलको प्रहार दूरी कुनै सीमा थाहा छैन भनेर दावी गरेको थियो। सेप्टेम्बरमा किमले लामो दूरीका आणविक क्षेप्यास्त्रका निम्ति प्रयोग हुने ठोस इन्धन इन्जिन परीक्षण निरीक्षण गरेका थिए। राज्य मिडियाका अनुसार यो नवौं र अन्तिम परीक्षण थियो, जसले निकट भविष्यमा नयाँ ICBM को पूर्ण परीक्षण हुने संकेत गरेको छ। बंगलादेशमा आउँदो विधानसभा चुनाव अघि देशभरको राजनीतिक तातेको छ। राजनीतिक तनाव पनि चरम स्तरमा पुगेको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले बुधबार बहालवाला 15 सैनिक अधिकारीहरूलाई मानवाधिकार उल्लङ्घन, जबरजस्ती बेपत्ता पार्ने, हत्या र हिरासतमा यातना दिएको आरोपमा जेल पठाएको छ। यी अधिकारी पूर्व प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा रहेको आवामी लीग सरकारको समयका आरोपित हुन्। न्यायाधिकरणले उनीहरू विरुद्ध गिरफ्तारी आदेश जारी गरेपछि सेनाले अक्टोबर 11 मा हिरासतमा लिएको थियो। ती अधिकारीमा एक मेजर, जनरल, 6 ब्रिगेडियर जनरल र अरू कर्नेल, लेफ्टिनेन्ट कर्नेल र मेजरहरू रहेका छन्। न्यायाधिकरणले कुनै पनि अधिकारको जमानत निवेदन स्वीकार गरेन। उनीहरूले नोभेम्बर 5 मा हुने अर्को सुनवाई अघि औपचारिक जमानत आवेदन दिन सक्नेछन्। फरार रहेकी पूर्व प्रधानमन्त्री हसिना र अरू आरोपित विरुद्ध पनि गिरफ्तारी आदेश जारी गरेको छ। यो मुद्दाले सन् 2026 फेब्रुअरीमा हुने आम निर्वाचन अघि राजनैतिक तनाव अझै बढाइदिएको छ। अन्तरिम सरकारले कानून संशोधन गर्दै सैनिक अधिकारीहरूलाई सिभिल अदालतमा मुद्दा चलाउने बाटो खोलेको छ। त्यसले सेनाभित्र असन्तुष्टि बढाएको छ। यसैबीच पूर्व प्रधानमन्त्री खालिदा जियाको बंगलादेश नेसनल पार्टी बीएनपीले देशमा अस्थिरता नहोस् भन्दै सरकारलाई सेनासँग राम्रो सम्बन्ध कायम राख्न आग्रह गरेको छ। राजधानी ढाका र अरू सहरमा आवामी लीग समर्थकहरूले साना ठूला प्रदर्शन जारी राखेका छन्। त्यस क्रममा प्रहरीले धेरै प्रदर्शनकारीहरूलाई पक्राउ समेत गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गुलियो कति खाने। यति बेला हामी तिहार पर्व मनाइरहेका छौँ। तिहारमा हामीले पकाउने सेलरोटी, फिनी, अर्सा, अनरसा, झिलिङ्गी आदि घिउ वा तेलमा पकाउने भएकाले त्यसमा स्वभावत चिल्लो तथा गुलियोको मात्रा धेरै हुन्छ। अहिले सेलरोटी वा अन्य परिकारहरू घरमा पकाउने भन्दा पनि बजारबाट खरिद गर्ने चलन सुरु भएको छ भने सेलरोटीको ठाउँमा अन्य मिठाई समेत प्रयोग गर्न थालिए। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, मोटोपना, हृदयघात, मस्तिष्कघात, थाइरोइड क्यान्सर जस्ता जटिल स्वास्थ्य समस्याहरूको सुरुवात इन्सुलिन रेजिस्टेन्स सिन्ड्रोम हो र यो गुलियो धेरै खाँदा उत्पन्न हुन्छ। त्यसैले चाडबाडको बेला धेरै प्रकारमा गुलियो प्रयोग हुने हुँदा शरीरमा चिनीको मात्रा बढ्न गई कोलेस्ट्रोल बढाउँछ, रक्तचाप, मधुमेह, अम्लपित्त आदिको समस्या ल्याउन सक्छ। हाम्रो समाजमा एउटा प्रचलित भनाइ छ, रातो राम्रो गुलियो मिठो। सबैलाई मिठो खान मनपर्छ, धेरैलाई गुलियो खानेकुरा मिठो लाग्छ। मिठो भनेकै गुलियो हो भन्ने धेरैजनाको बुझाइ पाइन्छ। स्वास्थ्यका दृष्टिकोणले गुलियो खानेकुरा कति लाभदायी छ र यो कति खाने भन्ने बारे हामीले संक्षेपमा वर्णन गर्ने प्रयास गरेका छौँ। गुलियो एउटा स्वाद हो। यो स्वाद चिनी मिसिएको खानेकुरामा पाइन्छ। प्राकृतिक स्रोतबाट बनेको चिनी फलफुल, तरकारी र अन्नहरूमा पाइन्छ। उद्योगहरूले उत्पादन गर्ने चिनी कृत्रिम हो र यो धेरै प्रकारको हुन्छ। मिठो स्वाद दिनका लागि हामीले चिया, कफी, दुध, सरबत, रोटी, मिठाई लगायत धेरै खानेकुराहरूमा चिनी मिसाउने गर्छौँ। उद्योगहरूले उत्पादन गर्ने तयारी खानेकुराहरू जस्तै बिस्कुट, केक, कुकिज आदि र बोतलमा बन्द गरिएका पेय पदार्थहरू जस्तै कोक, फ्यान्टाहरूमा धेरै मात्रामा चिनी मिसाइएको हुन्छ। यस्ता गुलिया खानेकुराहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्। चिनी कार्बोहाइड्रेट समूहको खाद्य पदार्थभित्र पर्छ। चिनीका विभिन्न रूप र नामहरू छन्। ती हुन् glucose, fructose, sucrose, lactose, maltose, cellulose आदि। यिनीहरूमध्ये ग्लुकोज, फ्रुक्टोज र गालाक्टोज अलि हलुका र साधारण प्रकृतिका चिनी हुन्, जसलाई मोनोस्याकाराइड भनिन्छ। यिनीहरू सजिलै पानीमा घुलिन्छन् र यिनीहरूबाट तुरुन्तै ऊर्जा प्राप्त हुन्छ। अलि गह्रुङ्गा र जटिल प्रकृतिका चिनीहरूको समूहमा sucrose, lactose, maltose, cellulose, starch आदि पर्छन्। यिनीहरू दुई वा सोभन्दा बढी मोनोस्याकाराइड मिलेर बनेका हुन्छन्, जस्तै ग्लुकोज र फ्रुक्टोज मिलेर सुक्रोज बन्छ, ग्लुकोज र गालाक्टोज मिलेर ल्याक्टोज बन्छ। यस्तै प्रकारले दुईवटा ग्लुकोज मिलेर माल्टोज बन्छ। यी जटिल चिनीहरू हाम्रो शरीरभित्र पाचन रसको असरबाट ग्लुकोजमा टुक्रिन्छन्। मह, फलफुल र तरकारी प्राकृतिक चिनीका महत्त्वपूर्ण स्रोतहरू हुन्। उखुमा सुक्रोज हुन्छ। उखुलाई पेलेर यसबाट निस्किएको रसलाई प्रशोधन गरी उद्योगहरूले चिनीको उत्पादन गर्छन्, जुन टेबल चिनीको रूपमा सबैले घर घरमा प्रयोग गर्छन्। यो चिनीलाई चिया, रोटी, मिठाई, पेय पदार्थ आदिमा मिसाई मिठो मानेर खाइन्छ। ल्याक्टोज यस्तो चिनी हो जुन वनस्पतिबाट निकाल्न सकिँदैन, यो दुधमा मात्र पाइन्छ। विश्वमा मान्छेले अत्यन्तै ठूलो मात्रामा चिनीको खपत गर्छन्। एउटा व्यक्तिले वर्षेनी सरदर 24 किलो चिनी खपत गर्छ। अमेरिकीहरूले यसको दोब्बर मात्रामा अर्थात् वर्षेनी 50 किलोसम्म चिनीको खपत गर्छन्। धेरै मात्रामा चिनीको उपयोग गर्नाले मोटोपना, मधुमेह, मुटु रोग जस्ता स्वास्थ्य समस्याहरू उत्पन्न हुन्छन्। विश्वमा चिनी नखाने कुनै जाति, वर्ग वा लिङ्ग छैन। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रत्येक व्यक्तिले आफूलाई आवश्यक दैनिक ऊर्जा क्यालोरीको 5% सम्म मात्र चिनीको उपयोग गर्नुपर्छ। यो भनेको 2000 क्यालोरी ऊर्जा चाहिने व्यक्तिले 100 क्यालोरीसम्म ऊर्जा दिने मात्रामा चिनी खानुपर्छ। 1 ग्राम चिनीले 4 क्यालोरी ऊर्जा दिन्छ। 25 ग्राम चिनीले 100 क्यालोरी ऊर्जा दिन्छ। 25 ग्राम भनेको 5 चिया चम्चा हो। यस प्रकार 2000 क्यालोरी ऊर्जा बराबरको खाना खाने व्यक्तिले दैनिक 5 चिया चम्चासम्म मात्र चिनीको उपयोग गर्नु स्वास्थ्यवर्धक मानिन्छ। यसभन्दा बढी चिनीले विभिन्न रोग उत्पन्न गराउँछ। हामीले 1 कप चियामा 2 चम्चा चिनी हाल्छौँ। दिनमा 4-5 कप चिया खाँदा 8-10 चम्चा चिनी हुन जान्छ। 500 मिलिमिटरको मझौला कोकाकोलामा 12 चम्चा चिनी हुन्छ। आधा कप आइसक्रिममा 5 चम्चा चिनी हुन्छ। एउटा रसवरी वा लालमोहनमा 4 चम्चा चिनी हुन्छ। यस प्रकार हामीले सजिलै बुझ्न सक्छौँ कि विचार नगरी खाने हो भने हामीले आवश्यक भन्दा धेरै गुणा बढी मात्रामा चिनी खाइरहेका हुन्छौँ। यसैको एउटा नतिजा हो नसर्ने रोगहरू जस्तै अति मोटोपना, मधुमेह, उच्च रक्तचाप, मुटु रोग, मानसिक रोग आदि बढ्दै जानु। चिनीको लतको जोखिम। रक्सी र चुरोटमा जस्तै चिनी, गुलियो खानेकुराहरू र प्रशोधित कार्बोहाइड्रेट्स युक्त खानेकुराहरूमा पनि लत बस्छ। गुलियो र कार्बोहाइड्रेट्स धेरै भएको खानेकुराहरू खाने बानी परेपछि यो खाइरहन मन लाग्छ। चकलेट, आलु, केक, आइसक्रिम, बिस्कुट आदि खाने बानी परेपछि यसमा लत बस्छ। यस्तो लत हिजो आजका बालबालिका र युवायुवतीहरूमा धेरैमा बसेको देखिन्छ। लत बसेको खानेकुरा छिनछिनमा खाइरहौँ भन्ने मन लाग्छ। यस्तो लतले शारीरिक तथा मानसिक दुवै प्रकारको स्वास्थ्य समस्या उत्पन्न गराउँछ। गुलियो खाने बित्तिकै यसलाई पचाउन शरीरमा इन्सुलिन निस्किन्छ। छिनछिनमा खाने बानीले इन्सुलिन पनि छिटो छिटो निस्किनु पर्ने हुन्छ। यसो हुँदा शरीरमा धेरै मात्रामा इन्सुलिन जम्मा हुन पुग्छ र यसको काम गर्ने क्षमता कमजोर भएर जान्छ। इन्सुलिन थाक्छ। यसै समयमा तनावको हर्मोन अर्थात् कोर्टिजोल उत्पन्न हुन्छ। गुलियो खाने बानीले तनाव उत्पन्न गराउँछ र पछि गएर मान्छे डिप्रेसनको शिकार पनि हुन सक्छ। चिनी र स्वास्थ्य समस्याहरू के हुन सक्छन् त? गुलियो खानेकुरा खानै हुँदैन भन्ने चाहिँ होइन। स्वस्थ व्यक्तिले ठिक मात्रामा खाँदा गुलियोले खासै बेफाइदा भने गर्दैन। हाम्रो खानामा कार्बोहाइड्रेट बढी हुन्छ। हामीले दुई छाक भात खान्छौँ। यसैबाट प्रशस्त मात्रामा शरीरलाई चाहिने ग्लुकोज र ऊर्जा प्राप्त भइसकेको हुन्छ। त्यसमाथि थप गुलियो खाना वा चिनी खायो भने शरीरलाई चाहिने भन्दा बढी ऊर्जा जम्मा हुन्छ, जसका कारण मोटोपना बढ्छ। आवश्यकता भन्दा बढी क्यालोरी खाने गर्यो भने मोटोपना, मधुमेह, मुटुरोग, क्यान्सर र दाँतका रोगहरू, कलेजोमा बोसो जम्ने, मानसिक तनाव, डिप्रेसन जस्ता स्वास्थ्य समस्याहरू उत्पन्न हुने सम्भावना बढेर जान्छ। शरीरलाई आवश्यकता भन्दा बढी क्यालोरी दिने खाना नखाने र आहारलाई सबै थरीका पौष्टिक तत्त्वहरू सहितको सन्तुलित बनाउने प्रयास सबैले गर्नुपर्छ। मोटोपना घटाउनका लागि गुलियो खाना छोड्नुपर्छ। यस्तै प्रकारले मधुमेह रोगबाट पीडितहरूले पनि क्यालोरीको हिसाब गरेर कम कार्बोहाइड्रेटयुक्त खाना खान उचित हुन्छ। मुटु रोगीहरूका लागि चिल्लो भन्दा गुलियो खाना बढी हानिकारक हुन्छ। धेरै मानिसलाई चिल्लो पदार्थ रक्तनलीमा गएर जम्छ र हृदयघात हुन्छ भन्ने भ्रम भएको पाइन्छ। वास्तवमा भन्ने हो भने धेरै गुलियो खाएर यसबाट शरीरभित्र बन्ने बोसोले हृदयघातको सम्भावनालाई अझै बढाउँछ। खानामा भएको खराब चिल्लो ट्रान्सफ्याटले अवश्य हानि गर्छ, तर असल चिल्लो घिउ, दुध, दही, माछा मासु आदि ठिक मात्रामा खाँदा स्वास्थ्यलाई फाइदा गर्छ। यसकारण भनेको हो, घिउ खान डराउनु पर्दैन, बरु चिनी खान डराउनु पर्छ। हिजो आज धेरैलाई नसर्ने रोगहरूको समस्या छ। गुलियो र प्रशोधित कार्बोहाइड्रेट धेरै भएको खाना खाएमा रोग लाग्ने सम्भावना बढ्छ। स्वस्थ रहन सन्तुलित भोजन लिनुका साथै चिनी मिसाइएको र प्रशोधन गरिएको कार्बोहाइड्रेटयुक्त खाना सकेसम्म कम मात्रामा उपयोग गर्नुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी उकेरा अनलाइनका लागि डाक्टर प्रकाश राज रेग्मीले तयार पारेको सामग्रीबाट साभार गरेका हौं। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।